साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। सम्पूर्ण शास्त्रको निचोड उपदेश हामी सबैलाई के छ भने एउटै वाक्य छ। त्यो के छ भन्दाखेरि तत्त्वज्ञ पुरुषबाट जानिने अथवा तत्त्वज्ञ पुरुषबाट पाइने सूर्य आदिबाट अप्रकाशित पदको निरूपण गर्नुपर्छ भनेर यस्तो भनिएको। अर्थात् तत्त्व जान्नेले, तत्त्व भनेको यथार्थ, अत्यन्त सत्य, यस्तो सत्य जो सधैँ एकनाश छ, जसलाई काट्न कहिले कसैले सक्दैन, त्यस्तो जान्ने सूत्र हो तत्त्व। तत्त्व जान्ने बाट पाइने र सूर्य आदि, सूर्य चन्द्र अग्नि आदिबाट अप्रकाशित, तिनीहरूले प्रकाश गर्न नसकेको, तिनीहरूले देखाउन नसकेको त्यस्तो पदलाई जानेर चिनेर लिएपछि रहेपछि अनि परिपूर्णता प्राप्त हुन्छ, यस्तो भनिएको छ। अर्थात् सूर्य चन्द्र अग्नि आदिले पनि देखाउन नसकेको जो तत्त्वज्ञ ज्ञाताले देखाउन सक्नुहुन्छ, त्यस्तो देखाइएको जो पद हो, जो सबैको पद हो, जो सबैको स्थान हो, जो सबैको केन्द्र हो, त्यसबारेमा राम्ररी जानेर बुझेर अनि त्यही रूपबाट रहेपछि संसार सबैको कल्याण हुन्छ, अर्थात् संसारी सबैको पुरा कल्याण हुन्छ, यस्तो उपदेश छ जुन यथार्थ हो। अब सूर्य चन्द्र अग्नि आदिले जो जनाएको हुन्छन्, देखाएका हुन्छन्, त के देखाएका हुन्छन्, के जनाएका हुन्छन् भन्दाखेरि त अब बिहानदेखि साँझसम्म उसको प्रकाश पृथ्वी आदिमा जे जति प्रकाश परेको छ, उज्यालो, उज्यालोले जहाँ देखाउँछ त्यही मात्रै हामी जान्न सक्ने हो। अथवा रातमा चन्द्रमाले देखाएको जो उज्यालो हो, उज्यालोबाट देखिने जानिने जो कुराहरू छ त्यही मात्र हामी जान्न सक्छौँ। अथवा अग्नि, लाइट, टर्च आदि जोबाट, लालटेन, मेन्टुल आदिबाट जो हामीले जान्दछौँ त्यो पनि उसले जो देखाएको हुन्छ त्यही मात्रै हामीले जान्न सक्छौँ। तर यिनीहरूले देखाउन नसकेको, जुन गहिराईमा यिनीहरू पुग्न सक्दैनन्, त्यस्तो गहिराईमा तत्त्व जान्ने ज्ञाता रहनुहुन्छ र त्यो यथार्थ कुरालाई देखाइदिनुहुन्छ, जुन कुरालाई लिएपछि विश्व ब्रह्माण्ड सबैको, मानिस जे जति छौँ सबैको परम कल्याण हुन्छ, अर्थात् मुक्ति हुन्छ। मुक्ति माने सधैँ अमर रूपले सुख शान्ति सधैँका लागि, यस्तो स्थिति प्राप्त हुन सक्छ। अब तत्त्व जान्नेले के भन्नुहुन्छ, कुन कुरालाई हामीले लिने भन्ने सन्दर्भमा तत्त्वज्ञले एउटै वाक्य भन्नुहुन्छ, एउटै कुरा भन्नुहुन्छ। त्यो के भन्नुहुन्छ भने परमात्मालाई बिर्सेर संसार आएको हो हुनाले फेरि परमात्मालाई सम्झेपछि परमात्माको साक्षात अनुभव हुन जान्छ र संसारको सधैँको लागि अभाव हुन जान्छ। यसरी टुङ्ग्याउनुहुन्छ। यसभित्र सारा कुरा छन् जो।
जुन तत्त्वज्ञबाट पाइन सम्भव छ, जुन कुरा सूर्य चन्द्र आदि अग्निबाट पाउनु सम्भव छैन। किनभने हृदयभित्र रहेको कुरा त सूर्य चन्द्र अग्नि आदिले त देखाउन सक्दैनन्। जस्तो हामीहरू भनौँ न, राति औँसीको रातमा अन्धकारमा हामी घरमा मानौँ हामी एक्लै छौँ, अँधेरामा बसेका छौँ। कसैले राति बाहिरबाट बोलायो, घरमा को हुनुहुन्छ भनेर बोलायो, त भित्र भएको मान्छेले त म छु भनेर भन्छ नि त। म छु भनेर उसले भन्यो नि त, भनिएको हुन्छ नि त। भनेपछि त त्यो जान्नेवाला यथार्थ जो छ त्यो त सबैको भित्र हृदयमा रहेको रहेछ नि त, हामी सबैको अनुभव। किनभने आफ्नो हृदयमा जो छ म छु भनेर जो भनिएको हुन्छ त्यहाँ अरू त कोही पनि छैन, त्यो भनिएको हृदयकै आवाज हो। भनेपछि सबै कुरा जान्ने त्यस्तो जो ठुलो वस्तु छ त्यो त हृदयभित्र रहेछ नि त, जुन कुरालाई सूर्य चन्द्र आदिले अग्नि आदिले देखाउन सक्दैन। यो देखाउन सक्ने क्षमता तत्त्वज्ञ अर्थात् तत्त्व जान्नेले मात्रै देखाउन सक्नुहुन्छ। अब जो यथार्थ हो परमात्मा, किनकि परमात्मालाई बिर्सनुबाट शरीर संसार आएको, फेरि परमात्मालाई राम्रोसँग सम्झिएपछि फेरि परमात्माको साक्षात्कार हुन जान्छ, जसबाट शरीर संसारको अभाव हुन जान्छ। हामी सबैले खोजेको पनि परम शान्ति हो, परम सुख हो, अमर सुख हो, परिपूर्णता हो। सधैँ रहिरहन पाइयोस्, सधैँ बाँचिरहन पाइयोस्, सधैँ सुख शान्तिले रहन पाइयोस्, दुःख चिन्ता डर कहिले पनि नआओस्, सधैँ आनन्दै आनन्दमा आफ्नो स्थिति होस्। हामी सबैको चाहना त यही हो नि त। अब यो चाहना पुरा गर्नलाई त हामीले अब तत्त्वज्ञको जो हामीलाई पद दिनुभएको छ, परमात्माको पद, अर्थात् जुन बिर्सेर शरीर संसार आएको हो, जुन बिर्सेर दुःख चिन्ता डर आएको हो, जुन बिर्सेर जन्म मरण बुढौती रोग व्याधि आएको हो, त्यस्तो मूल वस्तुलाई हामीले फेरि सम्झेर, किनकि बिर्सिएकोलाई सम्झन त हामीलाई सजिलो भयो नि त। के बिर्सेका छौँ भन्दा जो आफ्नो मूल रूप हो, पुरानो जो सनातन पुरातन जो आफ्नो मूल स्वरूप हो, त्यसलाई हामी बिर्सेका जो छौँ त्यसलाई तत्त्वज्ञले सम्झाइदिनुहुन्छ। बिर्सेकोलाई सम्झ, अनि स्वतः सुख शान्ति सधैँको लागि प्राप्त हुन्छ। त्यो बिर्सिएको हो आफ्नो सनातन पुरातन परमात्मा स्वरूप। परमात्मा भन्नाले ब्रह्म स्वरूप, ब्रह्म भन्नाले सच्चिदानन्द स्वरूप, सतचित आनन्द, सधैँ रहिरहने, सधैँ आफ्नै प्रकाशले प्रकाशित भइरहने, सधैँ स्वभावैले आनन्दै आनन्द, यसलाई सच्चिदानन्द भनिन्छ। यस्तो सच्चिदानन्द हो हामीहरूको असली पद, असली स्वरूप, असली रहने स्थान, हामी सबैको केन्द्रभूत हो सच्चिदानन्द। र यो सच्चिदानन्द नै सबैको यथार्थ स्वरूप र सधैँ भएको वस्तु यही एउटा हो। अब अरू अरू छन्, यताउता छन्, यत्रो छ, यति धेरै अरू छन् भन्ने कुरा के हो भने त्यो जो मूल वस्तु सच्चिदानन्द हो त्यसलाई बिर्सनुको परिणाम हो। त्यस कारणले हामीले बिर्सिएको जो मूल स्वरूप छ, जो यथार्थ स्वरूप छ सच्चिदानन्द, त्यसलाई हामीले श्रद्धापूर्वक, आदरपूर्वक, निष्ठापूर्वक परम कल्याण जानेर लिनु हामीहरू सबैको लागि परम हितकारी हुन्छ। अब हामीहरूको गल्ती के हुन गइराखेको छ भने, किनभने आफ्नो गल्ती आफूले देख्न सक्नु पर्यो नि। आफ्नो गल्ती देख्न नसक्ने, अरूको गल्ती देखेर समय जीवन बिताउने त्यो त बुद्धिमानीको लक्षण त होइन।
भनिन्छ नि अर्काकोमा के जुम्रा देख्ने शरीरमा आफ्नो भैँसी पनि देख्न नसक्ने। भैँसी त ठुलो हुन्छ नि, आफ्नो शरीरमा भैँसी जस्तो छ नदेख्न नसक्ने, अर्काको शरीरमा सानो जुम्रा छ त्यसलाई देख्न सक्ने, सानोलाई पनि ठुलो देख्न सक्ने, आफूसँग यस्तो भयङ्कर भैँसी छ तर देख्न नसक्ने, अर्थात् आफ्नो गल्ती देख्न नसक्ने, अरूको गल्ती मात्रै देखाइरहने। यस क्रममा के भइराखेको छ भने हाम्रो आफ्नो गल्ती के छ भन्ने सन्दर्भमा हामी सच्चिदानन्द हौँ, थियौँ, यथार्थ हो, तर हामी अलिकति झऱ्यौँ त्यहाँबाट। कस्तोमा झऱ्यौँ भने सर्वज्ञतामा झऱ्यौँ। सर्वज्ञता भनेको त सारा कुरा जान्ने हो। अब सच्चिदानन्द त पशुपतिनाथ झैँ चुपचाप रहिरहने हो। अब सर्वज्ञता फेला पारेपछि त ल त अब के न यस्तो सर्वज्ञता भनेपछि त त्यसले आकर्षण गर्यो। सर्वज्ञताको भावमा आफू केही खसियो। जस्तो अब ब्रह्माजीको स्तर पनि सर्वज्ञ हो, सबै सृष्टि गर्न सक्नुभयो नि उहाँ, क्षमता छ नि उहाँ, किन सर्वज्ञता छ। तर त्यो संवेदन स्थिति हो, जो मूल स्वरूप सच्चिदानन्द हो त्योबाट अलिकति केही झरेको, तर अत्यन्त नजिकमा रहेको फेरि यस्तो सर्वज्ञता। अब त्यतिमा मात्रै रहे त पनि ठिकै थियो, किनभने सर्वज्ञता हुनु पनि ठुलो कुरा हो, सारा कुरा जानेर बस्नु पनि ठुलो कुरा हो। सारा कुरा जान्नेलाई पनि जानिराखेको, नजान्नेलाई पनि जानेको छैन भनिकन जानिराखेको, यस्तो जो जान्नु रूप सर्वज्ञता हो त्यसमा रहनु पनि बेस कुरा हो। तर त्यसबाट पनि खसियो। केमा खसियो भने ज्ञाता भावमा खसियो। ज्ञाता भनेको म देख्नेवाला हुँ, जान्नेवाला हुँ, खानेवाला हुँ, भोग गर्नेवाला हुँ, साराको अभिमानी हुँ, यस्तो चाहिँ नि ज्ञाता भावमा झऱ्यो। त्यसलाई सत्व गुण भनिन्छ। गुणमा झरियो, आफू त निर्गुण हो नि, निर्गुणबाट फेरि गुणमा झरियो, फेरि त्यहाँबाट पनि झरियो। ज्ञातासम्म पनि एकदमै राम्रो त होइन, तर तल खस्नुभन्दा त खस्नुको रूपमा त यो बेसै हो, तर पनि अझ खसियो। खसिएपछि के हो भने अब ज्ञाता ज्ञान, अब सारा कुरा अब यो चाहिँ वृत्तिमा खसियो आफू, सञ्चारमा खसियो आफू, प्रसारणमा खसियो आफू। अनि यसरी चाहिँ नि ज्ञाताबाट ज्ञानमा खसेर यतिसम्म पनि साह्रै बिग्रेको छैन। अब ज्ञमा खसियो। ज्ञ भनेको जो कुरा हामीले देख्छौँ, जान्दछौँ, त्यसलाई नै आफूले आफू र आफ्नो भनिकन त्यसमा हामी टाँसियौँ, त्यसमा चुर्लुम्म डुबियौँ। जस्तो अब घर हामीले नै खडा गरे हो, अब हाम्रो कस्तो भयो भने हामी घरैमा बदलिसक्यौँ। पुत्र परिवार हामीले नै खडा गरे हो, तर हामी पुत्र परिवारमै रूपान्तरण भइसक्यौँ। अब यो जो जगत छ, जमिन छ, अथवा जति पनि दृश्य पदार्थहरू छ, अथवा जति कुरालाई हामीले जान्दछौँ, त्यति सबै कुरामै हामी परिवर्तित भयौँ। र यसरी चाहिँ नि यो घर मेरो, परिवार मेरो, शरीर मेरो, इष्टमित्र मेरो, सारा संसार मेरो, सारा विश्व मेरो भनेर यसरी चाहिँ नि हामीले लिन झऱ्यौँ। यो सबभन्दा तल झरेको रूप हो, यसलाई तमोगुण भन्छ। जगत भावमा यो अब पुरानो सबै हामी बिर्स्यौँ। हामी सच्चिदानन्द थियौँ, बिर्स्यौँ, सर्वज्ञ थियौँ, बिर्स्यौँ, अनि ज्ञाता थियौँ, बिर्स्यौँ, ज्ञान पनि हामी नै थियौँ, त्यो पनि बिर्स्यौँ। ज्ञमा हामी खस्यौँ र हामी यो दुःख चिन्ता मरणको परम्परामा हामी आयौँ। तर कसरी खस्यौँ भने उयो आफै हो, फेरि सुरुको जो आफू हो आफै खस्दै आएको हो, यसमा अर्को कोही छैन फेरि। तर हामीले हाम्रो भुलले अरू अरू विभिन्न हामीले चाहिँ देखेका मात्रै हौँ, तर वास्तवमा यहाँ भिन्नता छैन नि। फेरि जान्न सक्यो भने, किन स्वप्न हामीले जति खडा गरे पनि आफूले खडा गरे हो नि, आफूदेखि भिन्न त होइन। तर बिर्सेर हामीले त्यहाँ जे छ त्यसैलाई हामी चाहिँ नि सत्यता बुद्धि गर्नु, त्यसैलाई हामी दुःख पाएको। त्यसैले अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब तत्त्वज्ञ को अनुसार हामीले अब यो ज्ञ आफैले खडा भएको हुनाले त्यसबाट हामी फर्कनु पर्यो ज्ञानमा। अनि ज्ञानमा जुन संसार छ त्यसबाट पनि फर्किएर हामी ज्ञातामा फर्कनु पर्यो, ज्ञाताबाट पनि हामी फेरि सर्वज्ञमा फर्कनु पर्यो, सर्वज्ञताबाट पनि हामी सच्चिदानन्द मूल परमात्मा परब्रह्ममा फर्कनु पर्यो। यसरी फर्किएपछि हाम्रो पशुपतिनाथ रूपले स्थिति हुन्छ, यसरी परिपूर्णता हुन्छ। आजलाई यति नै गरौँ, फेरि भोलि अब नयाँ प्रसङ्ग लिएर आउँछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजीलाई बिदा दिनुहोस्। नमस्कार।